जय मसीह। यो शुभ बिहानीमा सबैजना ख्रीष्ट प्रेमी मित्रहरूलाई अनि प्रभु येशूलाई चिन्नु नहुने सम्पूर्ण मित्रहरूलाई शुभ बिहानी अनि नमस्कार। यो समयमा म तपाईहरूको बीचमा प्रेम सम्बन्धी अर्तीहरू लिएर आएको छु। तपाईहरू साँच्चै प्रेम त गर्नुहुन्छ, तर कस्तो टाइपको प्रेम गर्नुहुन्छ? म प्रेम गर्छु, कस्तो टाइपको प्रेम गर्छु? हेर्नुहोस्, म चाहिँ यो पवित्र बाइबलबाट तपाईहरूको बीचमा म आज केही वचनहरू मलाई सेयर गर्ने अगुवाई भयो अनि त्यो कारणले गर्दाखेरि म तपाईहरूको बीचमा यो वचन सेयर गर्न गइरहेको छु। किनकि म अरू पास्टरहरू जस्तो, वक्ताहरू जस्तो सिपालु त छुइनँ, तर पनि मेरो परमेश्वरको वचनमा चाहिँ म, किनकि जे वचन छ त्यो अनुसार नै म चल्न चाहन्छु। म सिपालु वक्ता नभए तापनि ममा ज्ञानको कमी छैन। यो कुरा हामीले हर किसिमले तिमीहरूलाई सफासँग देखाइदिएका छौँ। 2 कोरिन्थी 11:6 वचनमा यसरी लेखिएको छ पावलले। अनि कति मानिसहरू एउटा एउटा कुरामा दक्ष हुन्छन्, तर म त सबै कुरामा दक्ष छुइनँ। अरू पास्टरहरू जस्तो सिपालु छुइनँ, मिठो मिठो कुरा बोलेर बगाउने टाइपको छुइनँ। तर म जे वचनमा छ त्यो वचन सम्बन्धीको अर्थ चाहिँ म तपाईँलाई आज तपाईँहरूको माझमा पस्किन गइरहेको छु। तपाईँहरूले सुन्नुहुनेछ अनि तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनुहुनेछ भन्ने म विश्वास गर्दछु अनि आशा गर्दछु। अनि परमेश्वरको यो वचन हामी कसरी प्रेम गर्नुपर्दछ भन्ने म तपाईँहरूको बिचमा लिएर आएको छु। प्रभु येशूले संसारमा साँच्चै शरीरमा आउनुभयो अनि शरीरमा आएर उहाँले इतना कति मानिसहरू साँच्चै आफ्नो शरीरलाई प्रेम नगरिकन उहाँले आफ्नो शरीरलाई गुमाइकन पनि, गुमाउनको निम्ति पनि तयार भइकन यति संसारलाई प्रेम गर्नुभयो। त्यो प्रभु येशू संसारमा आउनुको कारणले गर्दाखेरि आज हाम्रो पापहरूलाई हामीले फ्याँकिकन अनि हाम्रो पापहरूलाई धोइ पखालिकन प्रभु येशूको सन्तान हुन पाएकोमा हामी गर्व गर्दछौँ। र यसरी मैले मानिसहरूलाई मिठो बोलीले बोलेर हृदयमा प्रेम छैन भने त्यो केही पनि होइन। र 1 कोरिन्थी 13:1-8 सम्म वचन म तपाईँहरूको बिचमा सेयर गर्न लागिरहेको छु र तपाईँहरूले ध्यानसित सुन्नुहोला अनि मनन गर्नुहोला, हामीले कस्तो खालको प्रेम गरेको छौँ अनि हामीले त्यो प्रेमहरू चाहिँ अब कति सुधार्नुपर्ने कुराहरू हुन्छ अनि त्यो कुराहरू तपाईँहरूले हेरेर नै थाहा पाउनुहुनेछ। यसरी भनेको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। यदि ममा प्रेम छैन भने मैले मान्छेलाई मिठो बोलेर जेसुकै दिएर पनि त्यसको कुनै अर्थ हुँदैन। दुईमा भन्छ, मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। आज हामीसँग प्रार्थना गर्दाखेरि पहाड हटेर जाला, समुद्र दुई टुक्रा होला, तर पनि हामीसँग प्रेम छैन भने केही पनि छैन। तर आज हाम्रो प्रेम संसारमा प्रेम सेलाएर गइसकेको छ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा यो प्रेमलाई फेरि एकचोटि असल तरिकाले अनि हामी सोचौँ अनि हामीले प्रेम गर्न सिकौँ अनि हामीले मुखले मात्र होइन, हामीले व्यवहारले, हातले गर्ने कुराहरू सिकौँ भन्न म तपाईँहरूलाई चाहन्छु। यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीर र शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। यदि मैले मेरो शरीर जलाइहालेँ, मलाई गाड्नको निम्ति अनि ती जति मसँग धन सम्पत्ति भएको मानिसलाई दिइहालेँ, तर पनि मसँग प्रेम छैन भने त्यो व्यर्थ हुन्छ, त्यो चाहिँ केही पनि होइन। किनकि हामी सच्चा हृदयबाट नै प्रेम गर्न सिक्नु पर्दछ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाह गर्दैन न सेखी गर्छ। प्रेम कति सहनशील हुन्छ है। प्रेमले कहिले डाही गर्दैन, कहिले सेखी गर्दैन, प्रेमले कहिले नराम्रो सोच्दैन। अनि प्रेम हठी हुँदैन न ढिठ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन र खराबीको हिसाब राख्दैन। प्रेम चाहिँ त्यस्तो निस्वार्थ भावना, प्रेमले चाहिँ हठी गर्दैन, नराम्रो कुरा सोच्दैन, नराम्रो व्यवहार गर्न चाहँदैन। प्रेम चाहिँ त्यो निस्वार्थ खालको भावनाले चाहिँ त्यो सोच्दछ। तर हामीमा अहिले संसारमा हामी अहिले स्वार्थ टाइपको मात्रै प्रेम गर्दछौँ, बाहिर मात्रै हामीले प्रेम गरेको जस्तो गर्दछौँ, तर हाम्रो सच्चा हृदयबाट चाहिँ हामीले प्रेम गरेको हुँदैनौँ। र यो वचनबाट म तपाईँलाई सन्देश दिन चाहन्छु, उत्साह दिन चाहन्छु, तपाईँ हामीले एक अर्कामा प्रेम गर्न सिकौँ, प्रेम गर्न सिकौँ। अनि प्रेमले नै संसारका सबै नराम्रो कुरा, पापहरूलाई पनि ढाक्दछ। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले नराम्रो कुरा गरेको प्रेमले मन पराउँदैन। अनि प्रेमले चाहिँ एकदमै राम्रो कुरा मात्रै प्रेम चाहिँ रमाउँछ, प्रसन्न हुन्छ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमले सबै कुरा बुझ्छ है। अनि प्रेमले सबै कुरामा सहनशील हुन्छ, अनि सबै कुरामा प्रेमले चाहिँ अध्ययन गरिरहेको हुन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ। हामीसँग ज्ञान छ, हामी विभिन्न भाषाहरू बोल्छौँ हैन, तर पनि त्यो भाषाहरू एक दिन अन्त्य हुनेछ, बोलीहरू टलेर जानेछन्, अगमबानीहरू त्यो टलेर जानेछ, त्यसले केही पनि काम गर्ने छैन। तर प्रेम चाहिँ कहिले पनि टलेर जाँदैन। प्रेम चाहिँ अनन्त जीवनसम्म रहिरहने कुराहरू हो। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। हामीसँग जबसम्म मर्दैनौँ तबसम्म हामीसँग विश्वास हुन्छ, आशा हुन्छ, प्रेम हुन्छ। हामीसँग यो तीनवटा कुरा चाहिँ अन्त्यसम्म हुन्छ। तर अन्त्यमा यो आशा अनि विश्वास, आशा, प्रेममा सबैभन्दा सर्वश्रेष्ठ चाहिँ प्रेम नै हो। प्रेम चाहिँ पछिसम्म रहिरहन्छ। र एफिसी 5:33 वचनले भन्छ, जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। हामीलाई परमेश्वरले जुटाउनु भएको पत्नीलाई हामीले आफ्नो शरीरलाई जसरी प्रेम गर्दछौँ त्यसै गरिकन हामीले पत्नीलाई प्रेम गर्नुपर्दछ। र पत्नीले पनि प्रेम गरेको छ भन्दैमा अनि श्रीमानको आदर गरेको हुनुपर्दछ। अनि वचनले यही सिकाउँदछ। अनि एक अर्काको प्रेम चाहिँ गाढा हुनुपर्दछ, गहिरो हुनुपर्दछ, सच्चा प्रेम गर्नुपर्दछ। अहिले संसारमा बिहा गरेको हुन्छ, तर 2-4 वर्ष बसेर 2-4 वर्ष पछाडि डिभोर्स हुने अनि बच्चाहरूको कस्तो बिजोग भएको कुराहरू हामी देख्छौँ है। तर त्यो चाहिँ स्वार्थ प्रेम हो। तर हामी चाहिँ एउटा असल निस्वार्थ प्रेम गर्ने हुनुपर्दछ। यो बाइबलले हामीलाई सिकाउँदछ। यो मैले बोलेको होइन, यो वचन चाहिँ परमेश्वरले बोल्नुभएको, परमेश्वरले हामीलाई दिनुभएको हो। र एफिसी 6:9 भन्छ, मालिक हो आफ्ना कमारहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड, यो जानेर कि तिमीहरू दुवैका मालिक स्वर्गमा हुनुहुन्छ र उहाँमा पक्षपात छैन। म एफिसी 6:9 वचनलाई म तपाईहरूको बीचमा राख्दै आजको वचनलाई म यहाँ अन्त गर्दैछु। मालिकहरूलाई पनि चेतावनी दिएको छ, मालिक हो, तिमीहरूका कमाराहरूलाई प्रेम गर, तिमीहरूको मालिकहरूलाई नधम्काऊ, किनकि तिमीहरू दुवैजनाको मालिक चाहिँ स्वर्गमा हुनुहुन्छ। उहाँ चाहिँ अन्याय गर्नुहुने परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ पक्षपाती परमेश्वर हुनुहुन्न, उहाँले सबैलाई बराबरी न्याय गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी परदेशमा छौँ। हामी परदेशमा हुँदाखेरि हामी होसियारीपूर्वक प्रेम गर्न सकौँ, सिकौँ, अनि निस्वार्थ भावनामा अनि स्वार्थमा होइन। किनकि हामीले प्रेम गरेको चाहिँ प्रेम गरेको छौँ, स्वार्थमा गरेको छौँ, निस्वार्थमा गरेको छौँ, त्यो चाहिँ परमेश्वर जान्नुहुन्छ। ल, आजलाई मेरो वचन यहीँ म राख्दै फेरि जबसम्म अर्को वचन म लिएर आउँदिनँ तबसम्म सम्पूर्णलाई शुभ दिन बितोस् अनि सबैको शुभ समय बितोस् अनि सफलताको कामना गर्दै आजको बाँकी समयलाई यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, जय मसीह।